श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री सरस्वत्यै नमः। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियां, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भज गोपालं दीनदयालं वचनरसालं कृपाकरं सुन्दरवदनं नयनभिरामं वचनरसालं चित्तचोरं। भज गोपालं दीनदयालं वचनरसालं कृपाकरम्। भगवान परब्रह्म परमात्माका मांगल्यमय रस अमृतहरू आस्वादन गर्दै सारा प्रकारका दुःखहरूबाट अमृत तत्त्वको गतिमा प्राप्त हुने, सुख प्राप्त हुने प्रभुका अमृत छन्। यसैले राजन बारम्बार श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्य आत्मा निवेदनम, यी नवधा भक्तिद्वारा प्रभुको सेवा गर्नुपर्दछ। नवधा भक्तिमध्ये आफूलाई जुन राम्रो लाग्छ, जुन पाठ राम्रो लाग्छ, जुन सजिलो लाग्छ, त्यो नै अनुसरण गरेर परमात्माको मङ्गलमय शरण स्वीकार गर्नुपर्दछ। बल्ल दुःख निवृत्त हुन्छ। जनहरू अनेक प्रकारका दुःखलाई नै सुख भनेर हिँडिरहेका छन्, तर दुःखमा सुख फल्न सक्दैन। दुःख भनेको परमात्मालाई भुल्नु दुःख हो। सुख भन्ने अर्थले यो शरीर पाएर परमात्माको शरण स्वीकार गर्नु, प्रभुका माङ्गल्यमय भजन कीर्तन आदिहरू मङ्गल धुनहरू हुनु यो सुख हो। र सुखको बाटो सर्वदा आनन्द र ब्रह्मानन्दको विषयमा नै शोभित भएको हुन्छ भन्ने जान्नुपर्दछ। कृपा गरेर प्रभुले आज्ञा भो, दुःख आलय, दुःखको घर नै शरीर भएको हुनाले सुखका लागि बारम्बार परमात्माको अमृत आस्वादन गर्नुपर्दछ। वा विभुदा जनहरूले यस्यो प्रेक्षक आदिमध्य निधने यो व्याप्त जीवेश्वरो य सृष्टे दमनु प्रवेश ऋषिणा चक्रे पुरा संस्थितः यं सम्पद्य जयातु जामनुषै सुप्तं कुलायं यथा तं कैवल्य निरस्तयो निगभयं ध्यायेतजस्रं हरिम। अनेक प्रकारका सुख दुःखका छालहरू जगतमा आइरहेका हुन्छन् र त्यसलाई पार गर्नका लागि गोविन्दम कलवेणु वादन परम सर्वाङ्ग भूषामृते, गोविन्दको कथामृत आस्वादन गर्नुपर्दछ। यो नै मङ्गलकारी छ। राजन, मगध नरेश जरासन्ध असाध्यै प्रकारद्वारा क्रोधित भएर 18औं पल्ट पनि युद्ध गर्नका लागि आए। सबै आफ्ना जनहरू मरिसके। 17 चोटिसम्म 23 अक्षौहिणी सेना प्रति युद्ध गर्ने समयमा लिएर आउनुहुन्छ। अब सबै सेनाहरू पनि सकिए, धन सम्पत्तिहरू पनि सारा समाप्त हुन लाग्यो। कुरुवंश र अथवा यदुवंशहरूमा कुनै पनि प्रकारको असर परेन। म यी सबैलाई सखाप पार्दछु, यदुकुललाई संहार गर्दछु भन्ने भावनाले मगध नरेश जरासन्ध क्रोधले सबै सेनाहरूले युद्ध भूमिमा आउँदछन्। तर भगवान साक्षात् सम्पूर्ण प्राणीहरूका आत्मारूप ब्रह्म हुनुहुन्छ। भगवान सङ्कर्षण दाउ दयाल सम्पूर्ण प्राणीका हृदयमा बल प्रयोग गर्नेवाला, बल प्रदान गर्नेवाला बलराम हुनुहुन्छ। प्रभुहरूलाई आज यो दिव्यमय विमान प्राप्त भएको छ र जस्तो जस्तो कामना भयो यस्तै प्रकारका युद्धका लागि जहाँ जहाँ युद्धको आमन्त्रण भयो ती समयमा सारथीहरूले कृष्ण बलरामलाई उपस्थित गराउनुहुन्छ। 18औं पल्टमा विचार आयो, अब लडाइँ गरेर केही पनि हुनेवाला छैन, अब जाऊ तिमी गएर आनन्दसँगले तिम्रो आफन्तजनहरू सबै मरिसके, तपस्या गरेर अब बल क्षीण भयो तिम्रो, तपस्या गर भनेर भगवानका आज्ञा श्रवण गरेर लाजले भुतुक्क भइकन जरासन्ध तपस्या गर्नका लागि आफ्नो दिव्यमय मगधतिर प्रस्थान गर्नुभयो। यसै समयमा नारद महामुनिको आगमन हुन्छ। नारद महामुनि सर्वदा प्रकारद्वारा कल्याणका विषय हुनुहुन्छ। जहाँ पनि कार्य सम्पादन गर्नुपर्छ भने, जनहरूलाई दुःख हुन्छ भने नारद महामुनि सबैका कल्याणका लागि प्रभुको गाथा सुनाउन पुग्नुहुन्छ। प्रभुको शरण ग्रहण गर्नका लागि सबैलाई बिन्ती भाव गर्नुहुन्छ। त्यसो हुनाले नारदलाई आएको देखेर जरासन्धले दण्डवत प्रणाम गर्नुभयो। नारद महामुनिले आज्ञा हुन्छ, हे जरासन्ध, हे मगध नरेश, तपाईँ निन्यौरो देखिनुहुन्छ, किन होला, कहाँ जान लाग्नु भएको? मधुपुरवासी कृष्ण बलरामले मेरा 17 चोटिसम्मका युद्धमा सम्पूर्ण सेनाहरूलाई, सेनापतिहरूलाई मारेर खरा सबलाई ढेर पारिदिनु भयो। अब मेरो बेइज्जत भयो र जाऊ तपस्या गरेर सिद्धि प्राप्त गरेर फेरि लड्न आऊ भनेर, बल प्राप्त गरेर लड्न आऊ भनेर आदेश भएको छ। अनि तपस्या गर्न जान लागेको थक्क कातरका भाँति युद्ध छोडेर लडाइँमा जान्छन्। तपाईँ यति साह्रो बलशाली हुनुहुन्छ, मगध नरेश हुनुहुन्छ, तपाईँसँग यति धेरै बल छ, अब पनि तपस्या गर्नुपर्छ र तपाईँ युद्ध गर्नुहोस्। युद्ध भूमिमा तपाईँको हार हुने छैन। कृष्ण बलरामले तपाईँलाई जित्नै सक्नुहुन्न, किनभने तपाईँमा त्यो अगाध बल छ। यसरी आज्ञा भएको सुनेर हो म बलशाली छु, वास्तवमा भगवानको शरण पर्नु सबैभन्दा राम्रो कुरा त यदुकुल भूषण प्रभु र कृष्ण बलरामको शरण स्वीकार गरेर उहाँहरूको गुण गाउनुहोस्, त्यो राम्रो हुन्छ। किनभने सर्वदा तपाईँका आफन्त कंसले ब्रजेशतनयस्तद्धाम वृन्दावनम तु ब्रजेशतनय गोलोकाधिपति भगवान कृष्णलाई मार्नका लागि अनेक षड्यन्त्र गरेको छ, अनेक भक्तहरूलाई साह्रै धेरै दुःख ताडना दिएको छ, 6 जनासम्म पुत्रहरूलाई मारिदिएको छ। आमा धुरधुरी रोइरहेकी छिन्, देवकी आज रोइरहेका ती आँसुले सरापिरहेको छ। अनि मृत्यु हुँदैन, अरूको कल्याण हुने कार्य गरेपछि मृत्यु हुँदैन थियो। तर हे नरेश, उनी आफ्नै गतिले गर्दा, अहङ्कारले गर्दा तपाईँका छोरीहरू आज विधवा भएका हुन्। किनभने अनन्त शक्तिशाली सारा प्राणीहरूको हृदयमा राज गर्नुहुने भगवान कृष्ण साक्षात परब्रह्म परमात्मा हुनुहुन्छ। त्यो परमात्मालाई विबुधा जनहरूले एकाकार रूपले ध्यान गरेर आनन्द मात्र निजबोध स्वरूपमेकं नित्यैव ब्रह्म विलयं त्रिगुणातीतं कैवल्यधाम सुगतं सततं सुपूज्यं योगेश्वरास्वरगुरुं भगवान नमस्ते। भगवानका चरण कमलको वन्दन गरेर बारम्बार दिव्यमय प्रभुको यस गाइरहेका छन्। मङ्गलातीति मङ्गल प्रभुको शरण पर्दछ र ती गतिहरूमा हजुर पनि प्राप्त हुनुहोस्। हैन, म लड्नका लागि फेरि पनि जान्छु भनेर फेरि पनि युद्धका लागि मगध नरेश यी कुराहरू एकछिन त सुन्नुभयो, रमाइलो लाग्यो, तर अहङ्कारले सज्जनहरू छोड्दैन। त्यसैले जित एव जितेन्द्रिय, सबैभन्दा ठुलो जित के हो भन्दा आफैले आफैलाई जित्नुपर्छ। मन एव मनुष्याणम कारणम बन्ध मोक्षय, मनको गतिलाई रोक्नुपर्छ। यो मनले नभएका कुराहरू पनि सोचिरहेको हुन्छ, गर्नु नहुने कार्यहरू गर्न उत्साहित गरिरहेको हुन्छ। त्यसो हुनाले यसै समयमा मगध नरेश का आमन्त्रणमा कालयवनको आगमन भएको छ र भगवानका लागि युद्ध गर्नका लागि यी बडा शक्तिशाली कालयवनको आगमन भएको छ। नारद महामुनिले स्तुति वन्दन गर्नुभयो र अब ध्यान स्यान छोडेर फेरि युद्धका लागि तयारी हुन लाग्नुभयो। भगवान श्री परब्रह्म परमात्मा सच्चिदानन्द आनन्द घन प्रभु दयालु यस समयमा दिव्यमय मधुपुरीको आनन्दलाई स्वीकार गर्दै जनहरूलाई आनन्द शोभित गरिरहनु भएको छ। सबै जनहरूले परमात्मा मधुपुरीका गल्लीहरूमा अनन्य धन सम्पदाहरू सारा मगध नरेशले युद्धका लागि प्रयोजन गरिरहेका धन आदि वस्तुहरू सबै उग्रसेनलाई दिइरहनु भएको छ। किनभने उहाँले कहिल्यै पनि परमात्माको विषयमा तुच्छ शब्दहरू बोल्नु भएन। आफ्ना पुत्र कंस यदि आज दुष्ट भए पनि उग्रसेनले कहिल्यै पनि त्यसलाई सहज रूपमा स्वीकार गर्नु भएन। सम्झाउने धेरै कोसिस गर्नुभयो, तर सज्जनहरू जसको काल आइसकेको छ नि, उसले परमात्माको विषयमा, भक्तहरूको विषयमा, योगीहरूको विषयमा, विबुधा विद्युत महापुरुषहरूको विषयमा अनेक प्रकारका मिथ्या तर्क गर्दछ, मिथ्या भास प्रतिभास कार्यहरू गर्न थाल्दछ। आफूलाई पाइएका सिद्ध कार्यहरू, दुःख गरेर पाएका सिद्धिहरूलाई सहज रूपमा प्रयोग गर्न थाल्दछ। फेरि जन दुःखदायी हुन्छन्, फेरि जनहरू दुःखमय हुने गर्दछन् र मङ्गलकारी भगवान परमात्माको चरण कमलको, चरण युगलको चिन्तन गर्नबाट ती जनहरू टाढा पुग्ने गर्दछ। यसैले सज्जनहरू अहङ्कारको बाटोलाई परित्याग गरेर भगवानको शरणमा व्रजामी, म जाँदछु। सर्वधर्मान परित्यज्य पादमेकं सगच्छति, सर्वधर्मन परित्यज्य मामेकं शरणं व्रज। सबै धर्महरू परित्याग गरेर जो मेरा शरणमा आउँदछन् उनीहरूलाई को रक्षा गर्न छोडेर एक कदम पनि म अगाडि बढ्दिनँ। र जो मेरो शरणमा आएका छन् उनीहरूलाई सर्वदा म ग्राह्य गर्दछु र सम्पूर्ण प्रकारका सुख वा दुःखादि वस्तुहरूबाट रहित गरेर म आनन्दमा प्रवेश गराउँदछु। सारा दुःख समाप्त भएर जान्छ। यस्तो जानेर जनहरूले त्यो परमात्माको शरण पर्नुपर्दछ। भगवानले उग्रसेनलाई सबै सम्पदाहरू प्रदान गर्नुभयो। हारेको अनुभूति गरेर मगध नरेश आफ्नो देशतिर प्रस्थान गर्नुभयो। कालयवनको शक्ति, नारद महाप्रभुको आशीर्वचन प्राप्त गरेर फेरि युद्धका लागि 18औं चोटि पनि युद्ध गर्न आउनुभयो भन्ने प्रसङ्ग छ। दुर्गमलाई भगवान परमात्माले दुष्ट बुद्धि भएका यी प्राणीहरूलाई भगवानले सहज तरिकाले सेवा प्रदान गरिबक्सिन्छ। सहज तरिकाले भगवान परमात्माबाट यो भूभारलाई हल्का गर्न जगतबाट विदा गरिबक्सिन्छ। तर अरू पनि धेरै राक्षसहरू छन्, अरू पनि धेरै कुबुद्धि भएका, अहङ्कारले भरिएका, धर्मलाई नष्ट गर्न लागि परेका महाराज धीराजहरू, शिशुपाल, दन्तवक्त्र आदि जगतमा अरू पनि धेरै छन्। यी सबैका लागि बारम्बार आनन्दत्व प्रदान गर्नका लागि भगवान परमात्मा नै सर्वव्यापक रूपले लागि परिबक्सिन्छ। त्यस्ता भगवानमा सबैको चित्तवृत्ति सर्वदा लागोस्, आनन्द घन परमात्मामा चित्तवृत्ति लागोस्। दुःख आलय अथवा दुःखका वस्तुहरू समाप्त भएर आनन्द घन परमात्मामा नै त्यो चित्तवृत्ति प्रवेश होस् भन्ने भावना गरिएको छ। भगवान परमात्मा द्वारिकापुरी सवारी भइबक्सेको छ। विश्वकर्माद्वारा स्वर्णमयी द्वारिकाको निर्माण गर्नुभएको छ। त्यो द्वारिकामा कृष्ण र बलराम सवारी भइबक्स्यो। स्वर्णमयी द्वारिका समुद्रका तटमा बडो आनन्द मङ्गल्यमय रूपले स्थापना गरिएको छ। भगवान द्वारिकापुरीमा सवारी भइबक्सेर सबै देवहरूले स्तुति गरेका छन्।
भगवानका अनेक प्रकारका स्तुति गरेर वन्दनहरू गर्नुभएको छ। इन्द्रादि गणहरूले मन्द मन्द जलधाराहरूद्वारा भगवानको अभिषेक गर्नुभएको छ। स्तुति वन्दन गरिनुभएका भगवान श्री कृष्ण बलराम सारा आनन्द प्रदान गर्दै सारा प्राणीहरूको कल्याणका हेतु 56 कोटी यदुकुललाई विस्तार गरेर द्वारिकापुरीमा रहिबक्सेको छ। भगवान परमात्माको यहाँ धेरै समयको यदुकुलका सारा जनहरू आफ्ना पौत्र प्रपौत्र नाति पनातिहरू सहित सबै गरेर 56 कोटी यदुवंशहरू भए। यी यदुवंशहरूका साथमा भगवान यदुकुल भूषण प्रभु द्वारिकापुरीमा आनन्दले राज गरिबक्सिन्छ। तर पनि आफ्नै जनहरूले सज्जनहरू नजिकै बसेर ज्ञान प्राप्त हुन सक्दैन भन्ने जानेर भगवान परमात्मालाई त्यो बोधन छ। जति पनि महामुनि महामुनेश्वरहरूले आफ्नो घरमा बसेर ज्ञान गर्नुपर्ने हो नि, तर घर परित्याग गरिदिनुहुन्छ। घरमा अलिकति सजिलो त हुन्थ्यो वातावरण, तर के हुन्छ भन्दाखेरिमा आफ्नो साइनो अनुसारको सबैका लागि मिल्ने कार्य गर्दा गर्दा समय समाप्त भइहाल्दछ। त्यसैले सिद्ध महामुनि जनहरूले के गर्नुहुन्छ भने एकान्तमा बसेर सबै आफ्नो सम्बन्ध सूत्रहरूलाई परित्यज्य गरेर भगवान परमात्माको अनुसरण गर्दछन् र मुक्त ज्ञान प्राप्त गरेर जन्म जन्म मृत्युबाट रहित बनेर एकाकार स्वरूप सुख आनन्दमय वस्तुमा प्लवित हुनुहुन्छ। यस्ता मङ्गलकारी भगवान परमात्मालाई प्राप्त नगरेसम्म कल्याण हुँदैन। भगवान सिद्धार्थ गौतमद्वारा राजा हुनुहुन्थ्यो नि, त्यो राजा भएर पनि उहाँले राज्यमा सुख देख्नु भएन। किन भन्दाखेरि यहाँभित्र पनि मसान घाट छ, यहाँभित्र पनि मसान घाट छ। हेर्दा त सारा प्रकारका सुख समृद्ध त देखिएका छन्, किनभने यी यस्ता राम्रा नृत्य गानहरू गरेर हिँडिरहेका, मलाई गान सुनाइरहेका, तानपुरा सुनाइरहेका, नृत्य गानहरू गरेर आनन्दमा मग्न गराइरहेका यी सम्पूर्ण नर्तकीहरू, गायिकाहरू हेर त यस समयमा सुतिरहेका छन्। सुत्दाखेरि कसैका पोसाकहरू कहाँ पुगेका छन्, कसैका दाँतहरू देखिरहेका छन्, कसैका बालहरू कता कता फैलिरहेका छन्, कसैका जिब्रो निक्लिरहेको छ, कसैका अनेक प्रकारका हातहरू फालिरहेका छन्, कसैका लगाएका वस्त्रहरू फालेको पत्तै छैन, नङ्गे दडङ्गे देखिन्छन्। सिद्धार्थ गौतमद्वारा यस समयमा अनुभव गर्नुभयो, राम राम राम, यही त हो संसारको आनन्द। अन्तिममा मर्दा र बाँच्दामा के नै फरक छ र? यसैले संसार वास्तवमा खोज्दै जाने हो भने एउटा च्यानघारी हो भन्नुभएको छ। र यही च्यानघारीमा यदि हामीले यो संसार रूप शरीरलाई जानेर ज्ञान बोधन गर्न सके, यो प्रभुको मन्दिर चिन्तामणि रूप शरीर हो। चिन्तामणिलाई प्राप्त गर्ने यो शरीर सरल भगवानको हरिमन्दिर हो। यसबाट तपस्या गर्न सकिन्छ, दुःखबाट सुख रूपमा जीवहरूलाई लिएर जान पनि सकिन्छ। त्यसका लागि तपस्याको अपरिहार्यता छ। तपस्याको अपरिहार्यता छ भन्ने विचार गरेर गृह परित्याग गर्नुभएको प्रसङ्ग यहाँहरूले अगाडि श्रवण गरिबक्सेको छ। त्याग बेगर सुख मिल्न सक्दैन। यसैले भगवान परमात्माका दिव्यमय गतिहरूलाई प्राप्त गर्नका लागि त्यागको बडो आवश्यक छ। नजिकका जनहरू त्यहीँ बसेर ज्ञान हुन सक्दैन। यहाँ त नाच गान how लाउ बिलाउ आनन्द हुने भयो। सम्पूर्ण यदुकुल भूषण सबै जनहरू यस्तै प्रकारद्वारा आफ्ना घरमा मोज आनन्द लिइरहेका छन्। तर कालको गति एक दिन कसरी आउँदछ त्यो।
त्यो कुरा जनहरूले बुझ्न आवश्यक छ। प्रभुले यहाँ सन्देश प्राणी मात्रका लागि कृपा गरिबक्सेको छ। भगवानलाई पनि त्यो जगतमा आएपछि सुख वा दुःख पर्दछ, योगीहरूलाई पनि सुख वा दुःख पर्दछ, सिद्ध पुरुषहरूलाई पनि सुख वा दुःख पर्दछ। जगतमा सारा यो प्राकृतिक जन्य शरीर धारण गरेपछि यसले राम्रो वा नराम्रो, शुभ वा अशुभ कार्य अनुसार अनेक प्रकारका ताडना, दुःख वा सुखलाई भोग्नै पर्दछ। बल्ल त कल्याणको विषय बन्छ, बल्ल त आनन्दको विषयसँग जीवहरू प्लवित हुन सक्दछन्। दुःखका वस्तुहरू बिस्तारै बिस्तारै समाप्त भएर आनन्द घन परमात्मामा जन मिल्दछ भन्ने जानेर जसरी सिद्धार्थ गौतमबाट आफ्नो राजसिक सुख परित्याग गर्नुभयो, ठुला ठुला महाराजहरूले राज्यको सुखलाई परित्याग गर्नुभयो र तपस्या गर्नका लागि वन जानुभएको छ। कपिलदेव महामुनिले आफ्ना पिताजीलाई आज्ञा भएको छ, पिताजी अब यो शरीर उत्तराङ्ग हुँदै गएको छ, उत्तरार्धको समयमा घरमा बसेर सारा कार्यहरू गरेर तपस्या हुन सक्दैन। यदि हजुरको इच्छा वनमा गएर एकाकार भएर ब्रह्म चैतन्य रूप परमात्मामा आफ्नो दिव्यमय सेवा ध्यान ज्ञानहरू समर्पित गर्ने तपस्या गर्ने इच्छा भएको भए म माताको सेवा गर्दछु, हजुरको पनि म देखभाल समय समयमा गर्दछु, हजुर सवारी भइबक्सियोस् भनेर आज्ञा भएको छ। कर्दम महामुनि तपस्या गर्नका लागि वन विहारतिर प्रवेश गर्नुभयो। आमा देवहुतीलाई अनेक प्रकारका ज्ञानहरू प्रदान गर्नुभएको छ। यसैले भगवान परमात्माले सन्देश दिइबक्सेको छ कि सम्पूर्ण प्राणीहरूले कल्याणका लागि बारम्बार गोविन्दको भजन गर्नुपर्दछ। मगध नरेश जरासन्धबाट अहङ्कारका कारणले भगवान परमात्माको शक्तिलाई नजानेर भगवानका दिव्यमय शक्ति अनन्त वीर्यहरूको गतिलाई बोधन गर्न नसकेर अनेक प्रकारका युद्धहरू गर्नुभयो र सारा सम्पदा र आफ्ना सेनाहरूसहित सबैलाई भस्मीभूत गर्नुभयो। तर भगवानले आज्ञा हुन्छ जरासन्धलाई अहिले वध गर्नु हुँदैन, किनभने यसका अरू पनि धेरै जनहरू लुकाएर राखेको छ, सबैलाई लड्नका लागि लिएर आउँदछ र धेरै जनहरूलाई कंस कारागारमा जसरी वसुदेव देवकीलाई राखेको थियो यस्तै गरेर कारागारमा राखेको छ। ती सबै युवतीहरूलाई मैले छुटकारा गर्नुपर्नेछ, त्यो जेलबाट सबैलाई मुक्त गरेर आनन्दको साहस फेराउनु छ भन्ने भगवानले विचार गरिबक्सेर जरासन्धको प्राण परमात्माले नलिकन हारेको अभिनय गर्नुभयो भन्ने प्रसङ्गका साथमा आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। श्री कृष्ण चन्द्र देव भगवान की जय। जय जय श्री राधे श्याम।